साथीको मनको कुरामा यो अनि मनको खुल्दुली मेटाउनको निम्ति हामी आएको छौँ। हाम्रो दुःख सुखको चौतारी हामीले युट्युबलाई, फेसबुकलाई, टिकटकलाई, हरेक सामाजिक सञ्जाललाई चाहिँ बनाएको कारण एउटा भरियाले चाहिँ भारी बिसाउनको निम्ति चौतारीमा चाहिँ गएर बिसाउँदाखेरि उसलाई आराम मिल्छ भने आज हामी पनि यो आरामको निम्ति यो फेसबुकमा, युट्युबमा आएका छौँ।
हजुर, नमस्कार नमस्कार।
नमस्कार,
अनि भन्नुहोस्, ठिक छ हजुर, आरामै छु।
के छ हजुर, सन्चै आराम हुनुहुन्छ?
अनि तपाईँ?
के छ अनि खबर खाबर सुनाउनुहोस्।
एकदम ठिक छ हो।
ओमनको
ओमानको ठिकै छ, ओमानको पनि अब यस्तै हो,
चलिरहेछ,
चलिरहेछ जसो तसो, दिन काटिरहेको छु।
दिन कटिरहेछ, कस्तो तरिकाले काट्नु भएको छ दिनहरू?
अब त गाह्रो छ नि त, अब काम ड्युटी गर्नु परिरहन्छ। अनि के अरे बिहानैदेखि बेलुका 5 बजे आउँछु, 5 बजे 6 बज्छ। बिहान 5 बजेदेखि 6 बजे आउनुपर्छ, 12-13 घन्टा ड्युटी गरेर राख्नुपर्छ, गरिरहनुपर्छ सब।
ओहो, गाह्रो छ है। दर्शकबिन साथीहरू, केही समय चाहिँ हामीले भिडियोलाई चाहिँ उ गरेको थियौँ, किनकि सेटिङ गर्नु थियो कि मरेको स्याल जस्तै अनुहार लिएर हामी चाहिँ उपस्थित भइसकेका छौँ। यो ब्लगमा गर्नु र उखाल्नु त केही पनि छैन, यसो होइन दुई चार शब्द चाहिँ हजुरहरूको माझमा पुर्याउँ कि भनेर चाहिँ हामी आएका छौँ।
हजुर हजुर।
गाइज साथ सपोर्ट गरिदिनु होला। उहाँ दाजुको नाम चाहिँ बिचलाल पण्डित, मेरो नाम चाहिँ खड्ग बहादुर थापा मगर, म चाहिँ मगर परेँ। नेप्चो नाक, थेप्चो नाक, चिम्सो आँखा भएको।
ए,
तपाईँ चाहिँ बताउनुहोस् ल, तपाईँको।
मेरो त के बताउनु, मेरो त तपाईँले सबै कुरा भनिहाल्नुभयो।
भनिसकेँ होइन।
अनि मेरो
उहाँ चाहिँ पण्डितजी हुनुहुन्छ हजुर।
म अर्कै पण्डित हो फेरि, कुम्हाले पण्डित, म कुम्हाले थर हो नि त फेरि।
अनि हाल चाहिँ हामी अहिले ओमनको सलल सनाया भन्ने ठाउँमा छौँ हजुर। हामी चाहिँ यो एउटा बस्ने ठाउँ, एउटा पार्क जस्तो ठाउँमा चाहिँ हामी आएको छौँ। यस्तो ठाउँ छ,
गार्डन भन्नु के
गार्डन भन्दा पनि भयो। यो चाहिँ हाम्रो यस्तो ठाउँ छ, यो हामीले जहाँ ब्लग बनाइरहेका छौँ। यो ब्लगमा चाहिँ हामीले भन्नुपर्ने उद्देश्य हाम्रो के छ दाजु? ब्लग
त्यही आफ्नो मनको कुरा, आफ्नो गुनासो के छ साथीसँग गुनासो, आफ्नो
साथीसँग होइन, आफ्नो गुनासो के के छ भनिदिनुहोस् न त। साथीसँग
साथीसँग मेरो केही गुनासो छैन, त्यस्तो छैन
गुनासो छैन, लिनु दिनु छैन?
छैन।
भन्नुपर्दाखेरि सबैभन्दा पहिला आफन्ततर्फ जाऊँ है, थोरै है आफन्ततर्फ जाऊँ। थोरै बहुत आफन्तले चाहिँ हामीलाई कस्तो कस्तो शिक्षा दिन्छ, आफन्तले चाहिँ हामीलाई के चाहिँ भन्छ होइन। कुरा काट्ने चाहिँ कहाँ हुन्छ अरे दाजु, को हुन्छ अरे?
पहिला त आफ्नो आफ्नो के अरे आफ्नो आफन्तले त कुरा काट्छ नि आफ्नो मान्छेलाई।
अँ अँ
आफ्नो के अरे छिमेकी भयो, अनि अरू के अरे गाउँकै मान्छे भयो, पहिला आफ्नो बनाउँछ, आफ्नो बनाउँदै बनाउँदै अनि मन मिल्छ, अनि त्यसपछि आफ्नो मान्छे भइजान्छ।
अँ अँ
अनि त्यसको बारेमा सबै सोधपुछ जानिहाल्छ, अनि सोधपुछ गर्छ, तपाईँको मनको कुरा सबै सोधिहाल्छ, तपाईँले फट्टै भनिहाल्नुहुन्छ, भनिदिनुहुन्छ। अनि त्यसपछि उसलाई त सब थाहा भइहाल्छ। अनि पछि तपाईँको केही अलिकतिको तपाईँसँग तलमाथि भयो भने उसले कुरा काट्न थाल्छ। त्यसपछि आफ्नोले
हजुर, स्वागत छ हजुरलाई।
ल धन्यवाद हजुरलाई।
आफन्तले चाहिँ कुरा काट्ने चाहिँ आफन्त चाहिँ नजिकै हुँदो रहेछ भिरेनमा होइन।
नजिकको मान्छे त हुन्छ।
घरभित्रकै मान्छेले पनि घरकै बुढी, आफ्नै अगालोको बुढी भनौँ न होइन, अगालोकै साथी हो नि त, आफ्नै जीवन साथीले पनि कुरा काट्छ भनेर भन्छ त हो।
हो रहेछ, हुन्छ नि, सबैको त्यस्तो हुँदैन, कोही कोही मान्छेको त्यस्तो हुन्छ, म जस्तो मान्छेको।
म जस्तो होइन, सबै छोरा मान्छेको चाहिँ छोरी मान्छेले त कहाँ गएर त त्यो कुरा काट्दो हो दाजु? पँधेरोमा, दाउराको भारी लिन जाँदा, कहाँ मिलमा, कहाँ गएर कुरा। छोरी मान्छेको गफ चाहिँ अर्कै हुन्छ नि होइन? छोरी मान्छेले चाहिँ गफ गर्दाखेरि चाहिँ आफ्नै बुढोको पहिला चाहिँ बदनाम गर्छ अरे क्या।
तपाईँको बुढा कस्तो छ, के छ, के गर्छ भनेर चाहिँ छोरी मान्छेले आफ्नै बुढाको चाहिँ कुरा गर्छ अरे के।
आफ्नो पोल खोला खोल गर्छ।
अनि त्यहाँबाट अब कुरा बदलौँ, घरभित्रकै आफन्तले चाहिँ कुरा काट्ने अनि हेर्न नसक्ने पनि हुन्छ होइन? तपाईँलाई कतिको के के गरेका छन् आफन्तहरूले, कतिको सहयोग सपोर्ट गर्छ?
अब मेरो के को सहयोग गर्छन् र, सहयोग गर्ने आखिर छ त्योसँग छ के? के नै छ र, केही पनि छैन। मैले दियो भने मात्रै हुन्छ, आफ्नो बुढीलाई हुन्छ पैसा अथवा जे अब के अरे ज्यानले साथ दिए नि हुन्छ, अनि धनले त धनै छैन, के धनले साथ दिन्छ। धन मैले केही दियो भने मात्रै मलाई साथ दिन्छ। अब मैले कमाएर दिने मात्रै हो, अनि पछि अब उसँग भएन भने मलाई फेरि हेला गर्न थाल्छ नि त। आफ्नोले हेला गर्न थाल्छ। पैसा नहुँदा आफ्नो मान्छेलाई बुढीले हेर्दैन नि त राम्रोसँग।
आफन्तले अहिलेको यो सामाजिक सञ्जालहरूमा हामीले देखेका छौँ, आफन्तले चाहिँ पैसा हुँदाखेरि चाहिँ आफन्तले पनि हेर्छ अरे, पैसा छैन भने आफन्तले पनि हेर्दैन भन्ने गर्छ। के भन्नुहुन्छ तपाईँ त्यसमा?
के भन्ने अब, भन्नु के छ र, अब त्यस्तो नगर्नु पर्ने। आफ्नो मान्छेले आफैलाई, आफ्नै मान्छेलाई त्यस्तो गर्नु हुँदैन नि त। फेरि आखिर सुख दुःख साथ दिने त्यही मान्छे हुन्छ नि त, जीवनभरिसम्म हुन्छ। त्यही आफ्नो मान्छेलाई त्यस्तो गर्नु हुँदैन नि आफ्नो मान्छेले। म त्यही भन्ने हो। अब
अनि आफन्तले पर्दाखेरि नहेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
साह्रै दुःख लाग्छ नि त, सबैलाई त्यस्तै हुन्छ होला हो, मलाई मात्रै होइन।
आफन्त भन्ने चाहिँ कुन मान्छेलाई तपाईँ आफन्त भन्नुहुन्छ?
आफ्नो भनेको त आफ्नै भइगयो नि, आफ्नो घरको मान्छे।
कुन चाहिँ घरको के दाजुलाई आफन्त भन्नुहुन्छ कि बाउलाई, आमालाई त त्यो छोडिदिउँ होइन। आफन्त भन्ने चाहिँ कुन ससुराली हुन्छ कि आफ्नै दाजुभाइलाई चाहिँ तपाईँ आफै आफन्त भन्नुहुन्छ कि घर छेउछाउको छरछिमेकीलाई आफन्त भन्नुहुन्छ?
आफ्नो भनेको आफ्नै बुढीलाई आफ्नो भन्ने, आफ्नो बालबच्चालाई आफ्नो भन्ने। अब अनि मेरो त बा आमा छैन नि, म सानै छँदा मेरो बाबा बित्यो, अनि मेरो आमा त पछि बित्यो, 15-16 वर्ष, 16-17 वर्ष भइसक्यो बितेको। अनि धेरै खायो भने बेफाइदा गर्छ, ठिक्क खायो भने शरीरलाई फाइदा गर्छ। त्यति मात्रै हो। अब बाँकी कुरा
बाँकी कुरा सिद्धेको? कुरा त कहाँ सिद्धिन्छ, अब प्रश्नहरू आउँदैछ। अब हामी देश विदेशमा जहाँसुकै छरेर बसेका छौँ, दाजु भाइ दिदी बहिनीहरू सम्पूर्णलाई हामी यो साथीसँग मनको कुरा यो खड्ग मगर ब्लकबाट चाहिँ हामी एउटा सूचना गराउन चाहन्छौँ। जहाँसुकै जे जस्तो अवस्थामा हुनुहुन्छ होइन, हामीहरूलाई हेर्नुहुन्छ, हेर्दा पनि देख्दा पनि हजुरहरूले मन लगाउनु हुँदैन, त्यो अलग कुरा छ होइन।
हो।
हामीलाई हेर्नै पर्छ भन्ने छैन। हजुरहरू सतर्क रहनुहोला, यो छुट्टीभर नराम्रो ठाउँमा नजानुहोला, नराम्रो जग्गामा प्रवेश नगर्नुहोला, सही सलामतले चाहिँ आफ्नो कम्पनीले दिएको होस्टेलमा बस्ने, सही सलामत चाहिँ आफ्नो साथीभाइहरूसँग मिलेर बस्ने, आज नराम्रा नराम्रा ठाउँहरूमा नजाने होइन, सही जग्गामा जाने, सही टाइममा आउने, त्यो गर्नुहोला।
हो।
हाम्रो चाहिँ यही सुझाव छ होइन।
हो, सही छ। हो।
जहाँसुकै नेपालमा बस्नु भए पनि आज सही सलामतले बस्नु होला होइन। अनि यो साथीसँग मनको कुराले चाहिँ एउटा दुःखको कुरा कस्तो हुन्छ भने जवान भाइहरू बहिनीहरू अहिले देश विदेशमा श्रीमानलाई पठाएको हुन्छ अनि श्रीमतीलाई पनि पठाएको हुन्छ होइन।
हो।
अहिले हाम्रो नेपालको प्रवृत्ति चाहिँ कस्तो छ भने आज हामीसँग आउने बाटो हुँदैन, जाने मात्रै हुन्छ। त्यो भएर कि श्रीमान जानु पर्यो विदेश कि श्रीमती जानु पर्यो विदेश। अनि त्यो भएको कारण अहिले चाहिँ हामी एउटा न एउटा घरको सदस्य चाहिँ विदेशमा छैन भने हाम्रो घर चुला बोल्दैन। चुला नबोलिसकेपछि हामी के गर्नुपर्छ, घर छोडेर हिँड्ने बाध्यता हुन्छ। अनि बाध्यता हुँदाखेरि चाहिँ मौकाको फाइदा कसरी उठाइराखेको छ भने अगर भाइ विदेश गएको छ भने बहिनीले घरमा काम बिगार्ने, अनि फेरि भाइ विदेशमा गएको छ होइन, उता भाइले फेरि विदेशमा आएर काम बिगार्ने, घरमा पैसै नपठाउने, छोराछोरी गयो जतासुकै जाऊ मतलब छैन, बुढीको वास्तै छैन, बाउआमाको वास्तै छैन। अहिले हेर्नुहोस् सबैको बारीमा मकै फरेको छ, सबैको बारीमा अब धान रोप्ने बेला भइरहेको छ। बुढो भएको बाउआमाले के गर्ने?
माया गर्नु, आदर गर्नु, सत्कार गर्नु, इज्जत
अब बुढो भएको बाउआमाले आज त्यो खेती गर्नु सक्दैन।
हेरचाह गर्नु पर्यो नि।
खेती गर्नु नसक्दाखेरि आज त्यो बाउआमाको मन कस्तो हुन्छ? अनि त्यो भएर छोराको बाटो हेरिरहेको हुन्छ। छोराले न पैसा पठाउँछ, न फोन गर्छ, न बालबच्चा भान्टाभुन्टो हुन्छ, सानो नानीहरू के गर्ने होइन, दुःखमा परिरहेको हुन्छ, घरमा आगो बल्दैन। आज कति दिनै सरसापड छरछिमेकीले, आज छरछिमेकी पनि वाक्क भइसकेको हुन्छ। आज त्यो भएर चाहिँ आज साथीसँग मनको कुरा चाहिँ हामी यहाँ राख्छौँ कि यस्तो चाहिँ नगरिदिनु होला होइन।
हो,
सही सलामतले चाहिँ आफ्नो घर चलाउनको निम्ति चाहिँ जुन उद्देश्यले चाहिँ हामी आएको छौँ त्यो उद्देश्य चाहिँ पुरा गरिदिनु होला होइन।
हजुर।
आज हामीले पनि त्यो उद्देश्य पुरा गर्दा गर्दा आज हामी 40 कटिसकेका छौँ के मित्र, 40 पार गरिसकेका छौँ। आज हामी पनि बाउ आमालाई चाहिँ आदर गर्छौँ।
हो।
आज हाम्रो मान्ने गर्ने आफन्तहरूलाई हामी आदर गर्छौँ। आज हजुरहरूलाई पनि हामी सलाम गर्छौँ होइन। हामी हजुरहरूलाई पनि यो हुन त हामी दुईजना उस्तै उस्तो छौँ है
हो, हामी त्यस्तै।
होइन, बुढो बुढो छौँ, तर हजुरहरूले यो नसम्झिनु कि यो जान्ने भएछ, यो थत्रा थात्रे मान्छे होइन, नाक चिप्चो आँखा चिम्सो मान्छेले चाहिँ आज के भनिरहेको छ भनेर तपाईँहरूले गाली त पक्कै गर्नुहुन्छ, तर गाली गरे पनि हामीलाई त्यो त छैन।
हजुर।
फेरि पनि हजुरहरूले नसोधिदिनु होला, अन्यथा नसोधिदिनु होला होइन। आज हामी चाहिँ यो साथीसँग मनको कुरा एउटा खुल्दुली मेटाउनको निम्ति चाहिँ हामी आएका छौँ। एउटा हजुरहरूको सामु चाहिँ यो भिडियो पुगोस् भन्ने चाहिँ हाम्रो चाहना छ। भरिसक देख्नुभयो भने माया गरिदिनु होला होइन, साथ सपोर्ट गरिदिनु होला।
हो, हजुर।
हामीले आखिरी एकअर्काको सपोर्ट चाहिँ नभइकन चाहिँ जिन्दगी हुँदैन।
चल्दैन।
आज हामीलाई घर चलाउनुको निम्ति यो ओमनको ठाउँमा आउनु भएको परेको छ। ओमन सरकारले चाहिँ हामीलाई भिसा दिएको छ।
हामीलाई मात्रै धेरैले आएको छ।
धेरैलाई होइन, एउटा कुरा हामीलाई भनौँ न, हामीहरूलाई आज यदि ओमन सरकारले जागिर नदिन्थ्यो भने, भिसा नदिन्थ्यो भने हाम्रो हालत कस्तो हुन्थ्यो? सानै जागिर भयो त के भयो त, घर त चलिरहेको छ नि होइन, घर चलिरहेको छ, व्यवहार चलिरहेको छ होइन।
हो, त्यही त्यति हो। हो,
त्यो व्यवहार चल्नु नै हाम्रो घर चल्नु हो नि त।
हजुर।
आज हामी अगर गाउँमै बसे पनि हाम्रो व्यवहार त चल्थ्यो होइन, तर धौधौ धौधौ हुन्थ्यो नि त।
अलि बचाउनु पर्यो नि त, सबै कमाउँदै गर्ने अनि खाँदै गऱ्यो भने त सकिन्छ नि पैसा। कि अलिकति बचाउनु पर्यो बुढेसकालका लागि र आफ्नो बाल बच्चाको भविष्यको लागि हेर्नु पर्यो नि। कि त्यस्ता पेट त कुरोले पालिरहेको छ, आफ्नो पेट जहाँ छ त्यहीँबाट पालिरहेको छ, जहाँ छ त्यहीँबाट।
अब भन्दा भन्दै भन्दा भन्दै हामी यहाँ आएको पनि 4 पुरा भएर चाहिँ हामी अहिले 6 महिनामा लाग्यो होइन,
6 महिना,
3 महिना पुरा भयो,
3 महिना, 3 महिना पुरा भयो।
3 महिना भयो। अनि आज हामीहरू चाहिँ आज के भन्नुपर्दा हाम्रो देशको अहिलेको परिस्थिति, अहिलेको जुन अवस्थाहरूलाई चाहिँ हामी हेर्दाखेरि हामीले त्यहाँ गएर चाहिँ हामी न पढेका छौँ न जानेका छौँ।
विकराल समय छ नि त।
Black letter buffalo same same छौँ हामी होइन, कालो भैँसी बराबरको चाहिँ हामी छौँ। आज न हामी यताको जान्छौँ न उताको जान्छौँ। आज हामीलाई जागिर कसले दिने? न हामी बेल्चा चलाउन सक्छौँ। म त बुढो छु के, बेल्चा चलाउन जान्दिनँ, आँखामा चस्मा लगाउनुपर्छ, यसरी बस्नुपर्छ,
अनि पढे लेखेको छैन।
छैन डटपिन चलाऊँ भन्ने आउँदैन होइन।
आउँदैन।
अनि
म त पटक्कै पढेको छैन त।
त्यो भइसकेपछि त हामीलाई यहाँको जागिरले त काम गरेछ नि त,
जसो तसो अहिले चलिरहेछ, यहाँ हुन्जेलसम्म चलिरहन्छ।
चलिरहेछ।
अनि त्यसपछि नेपाल जाँदा त अब त्यही देशमै बसेर केही सिप त लाग्दैन, पढे लेखेको छैन अनि के सिप लाग्छ। अनि त्यही बसेर अनि केही बिजनेस व्यापार सानोतिनो, ठुलो त गर्न सक्दैन, पढे लेखेको हुनु पर्यो। त्यो सब त छैन नि मसँग, हामीसँग। त्यसैले अब जे के अरे घर जग्गा घरबारी के अरे खेतबारी छ नि, त्यही खेतबारीको उब्जाएर अलि बटिया सटिया गरेर यताउति गरेर खाने बस्ने त्यति मात्रै हो।
तपाईँले भन्नुपर्दाखेरि यो तराई र मधेस पहाडको बारेमा तपाईँ के भन्नुहुन्छ?
म त केही भन्दिनँ, सबैलाई मिलेर बस्ने भन्ने हो भने यति मात्रै भन्ने। सबैजनाले छुट्याउने होइन नि, ठाउँको ठाउँ पनि केही छुट्याउने, के अरे पहाड तराई हिमाल केही पनि छुट्याउने नि, हामी सबै मिलेर एकजुट भएर बस्ने र एकजुटको लागि सधैँका लागि अगाडि बढ्ने, त्यति मात्रै म भन्ने। त्योभन्दा अरू के भन्ने म? एकजुट भयो भने कसैले केही यसलाई गर्न पनि सक्दैन।
हामी कोही कोही भाइहरू दाईहरूले चाहिँ मधेस पहाड यस्तो भन्ने कुराहरू गर्छ, तर हामी चाहिँ सबैलाई समान छौँ होइन।
हो।
एकअर्कालाई हामी नेपाली त नेपाली हो नि, किन मधेस तराईमा जोड्नुहुन्छ? तपाईँहरू सक्नुहुन्छ भने पुरै हामी नेपाली एक मिलेर हामी अघि बढौँ न, आफ्नो देश बनाऊँ न।
भन्ने
जसरी बालेन शाहले काठमाडौँ बनाइरहेको छ, धरान हर्कराज साम्पाङ राईले बनाइरहेको छ, पश्चिममा हेर्ने हो भने मेयर के रे
मेयर बालेन हो अहिलेको।
होइन, उता पश्चिममा गोपाल हमालले बनाइरहेको छ।
ए पश्चिमको।
आज त्यो हेरौँ न होइन, हामी किन ततर मम गर्ने, आज किन अर्कालाई चाहिँ गाली गर्ने, सिकौँ न।
गर्नु हुँदैन।
त्यसरी गरिदियो भने त श्रमदानै गरेर भने हाम्रो देश अगाडि बढ्छ भने हामीले किन होइन बढाउनु पऱ्यो नि, बनाउनु पऱ्यो नि होइन। आज हामी त अब 40 कटिसकेका छौँ, आउने युवाहरू आउने जेनेरेसनको निम्ति त हामीले केही सोच्नु पऱ्यो नि होइन। आज यो साथीसँग मनको कुरा चाहिँ हामी दुईजनाले गर्छौँ, आज हामी अरूसँग पुग्दैनौँ। तर हामी
मलाई थाहा नै छैन। भन्ने मात्रै गर्छन् कि पण्डित पण्डित, मलाई पण्डित भनेर बोलाउँछन् सबैले, तर म पण्डित त्यस्तो खाले पण्डित पनि होइन नि त, माटाको भाँडा पार्ने पण्डित हो म।
कुमाले कुमाल पण्डित
म नेपालमा जाँदा मेरो पेसा यही हो। कसैलाई चाहिन्छ भने माटाको भाँडा सबै दिन सक्छु।
लु उहाँले चाहिँ हजुरहरूलाई निमन्त्रणा पनि गर्नुभयो, उहाँ चाहिँ घरमा गयो भने सम्पर्क गर्नु सक्नुहुन्छ।
माटाको भाँडामा के छ? सम्पर्कमा आउनु होला, म नेपाल।
हामी यहीँ नै टुङ्ग्याउन गइरहेको छौँ। अब कोठातर्फ पनि हामी जाने बेला भइसकेको छ। Bye bye.